दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग अर्को एकजना यस्तो व्यवसायी हुनुहुन्छ जसले सानै उमेरदेखि नै होटल व्यवसायको क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभयो र अहिले आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ आज हामीसँग सोनाखरी रेस्टुरेन्टका प्रोपराइटर घनश्याम शर्माज्यू। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
घनश्यामजी, हजुरको एकदम टाइम लिन हामीले होइन धेरै पर्खिनु पर्यो।
हजुर,
यहाँ एकदम व्यस्त पनि हुनुहुन्छ होइन?
अब यो व्यावसायिक हिसाबले अब यो व्यस्त नभए पनि थोरै काम पऱ्यो भने पनि अलिकति आफै देखिने कारण भावनाले अलिकति व्यस्त चाहिँ देखिन्छ।
दौडिनै पर्छ एकदम। यसरी खटिने नै भएकाले आज यो सफलताको उचाइमा पुग्नु भएको छ होइन? अनि घनश्यामजीको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ यहीँ खजुरा गाउँपालिका वडा नम्बर 2, हाल चाहिँ अब के गाउँ 19 नम्बर भनेर पर्छ।
वाह, भनेपछि बाबा मम्मी कहाँ जन्मिनु भयो?
यहीँ खजुराकै बासिन्दा हो। बाबा मम्मी जन्मेको ठाउँ चाहिँ मेरो सल्यान हो।
वाह, सल्यान, हजुर, सल्यानको सुन्दर ठाउँमा बाबा मम्मी जन्मिनु भयो।
मेरो पुर्खौली पनि सल्यान नै हो। हजुर,
उहाँहरू आउनुभयो तराईमा,
एकदमै रमणीय ठाउँ छ। म पटक पटक गइराखेको हुन्छु म पनि सल्यानमा जाँदाखेरि।
गइरहनुहुन्छ। हजुरलाई पनि माया लाग्छ।
हजुर, एकदम माया लाग्छ, बुवा बाजेहरू बसेको ठाउँ होइन। अब त्यो पहिलेदेखि नै रमाइलो ठाउँ हो त्यो।
हजुर हजुर
अहिले त अब बाटोघाटो भएर धेरै सहज भइसकेको छ।
हजुर।
र यहाँ बुवा आमाहरू चाहिँ 2024 सालमा जुन बेला पुनर्वास कम्पनीले जमिनहरू दिएर उहाँहरूलाई ल बसाउनुपर्छ है भनेर जङ्गल फाँडेर बसाइरहेको थियो, त्यो अवस्थामा चाहिँ उहाँहरू नेपालगञ्जमा फर्किनु भयो।
24 साल हो। त्यो बेला हजुरको जस्तै बुवाको भाइपट्टिहरू नै सबै आउनुभयो कि बुवा मात्रै यता झर्नुभयो?
यहाँ मेरो बुवा मात्रै आउनुभयो। हजुर, अङ्कलहरू ठुलो बाबाहरू चाहिँ त्यहीँ नै बस्नुभयो।
भनेपछि अहिले पनि उतै हुनुहुन्छ?
अहिले चाहिँ यहाँ फर्किसक्नुभयो, यहीँ नै नेपालगञ्जमै हुनुहुन्छ अहिले त।
भनेपछि बुवाको मायाले होइन सबैलाई यतातिर तान्यो भनौँ।
हजुर हजुर हजुर।
अनि घनश्यामजी, हजुरले कति वर्षको उमेरदेखि भनौँ होइन, कहिलेदेखि यो होटल व्यवसायको क्षेत्रमा लाग्नुभयो?
होटल व्यवसायमा म लागेको भनेको हजुर समथिङ 2049 सालदेखि हजुर सुरु गरियो।
49देखि नै सुरु गर्नुभयो। त्यो बेला चाहिँ जवान ठिटो हुनुहुन्थ्यो,
जवान थिएन, फुच्चे फुच्चे केटा थिएँ त्यति बेला है।
फुच्चे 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 हुनुहुन्थ्यो होइन?
हजुर,
अनि कसरी यो होटल व्यवसायतिरै लाग्छु भन्ने हजुरलाई लाग्यो, या त हजुरले कसरी सिक्नुभयो होइन यो स्किल, आज यो ठाउँसम्म पुग्दाका केही सङ्घर्षका कुराहरू हामी गर्न सक्छौँ?
एकदमै।
हजुर,
कस्तो छ भन्दा अब यो म होटल लाइनमै काम गर्छु भन्ने सोच थिएन।
थिएन, अचानकै आइयो।
अब पहिलेको अवस्था कस्तो भने अलिकति घरमा बुवा मम्मीहरूको काम गराई अब आर्थिक स्थिति पनि अलि अप्ठ्यारो भएको हुनाले हामी कृषिमै बढी मेहनत गर्ने, कृषिमै लागिरहेको सानैदेखि अब मेहनत गर्दै आइयो, त्यही सिकाउनु हो।
हजुर।
त्यसपछि चाहिँ एसएलसी दिइसकेपछि केही वर्षपछि चाहिँ होइन होटलमा भए पनि जागिर चाहिँ गर्नु पऱ्यो प्राइभेट क्षेत्रमा भनेर मैले चाहिँ सुरुमा स्टार्टिङ गरेकै मैले स्नेहा होटलमा।
स्नेहा, हजुर,
स्नेहा होटलमा मैले चाहिँ सानो पदबाट काम सुरु गरेँ।
हजुर,
काम चाहिँ मलाई केही पनि अनुभव थिएन, अब पक्कै पनि सकिन्छ भन्ने एउटा आँट चाहिँ थियो।
हजुर।
र स्नेहा होटलमा काम गर्दा गर्दा केही एक्सपिरियन्स बढ्यो। त्यसपछि मेरो एकजना साथीको थ्रुबाट मैले विदेश जाने मौका पनि पाएँ।
भनेपछि स्नेहामा यहाँले कति वर्ष जति काम गरेर विदेश जानुभयो?
स्नेहामा मैले 5.5 वर्ष लगभग काम गरेँ।
5.5 वर्षको अनुभवलाई फेरि विदेश लिएर जानुभयो।
हजुर हजुर, अनुभव लिएर एकदमै
अनि विदेश कुन देश जानुभयो यहाँ?
विदेशमा दुबईको अबुधाबी भन्ने राज्य उसमै गएको थिएँ, राजधानी नै हो।
ओहो, दुबईको हजुर
राजधानीमा गएर यही होटल लाइनमै काम गरेँ। फेरि
हजुर। कति वर्ष बस्नुभयो?
म त्यहाँ मात्रै 36 महिना बसेँ।
ए हे हे,
र 36 महिनामा मैले धेरै कुरोहरू सिकेँ त्यहाँ।
आहा, अँ,
आउटलेट के हो होइन, अब जस्तो कस्टमरसँग कसरी बोल्ने, कसरी चाहिँ उहाँहरूलाई चाहिँ खुसी बनाउने भन्ने कुराहरूको धेरै कुराहरूको त्यहाँबाट चाहिँ अनुभव लिन सकियो।
मार्केटिङ कसरी गर्ने हरेक कुरा स्किल त्यहाँ गएर सिक्नुभयो।
एकदमै एकदम। हजुर हजुर,
त्यसैले नेपालीले एकपटक विदेश त सिक्नका लागि चाहिँ जानुपर्ने रहेछ।
एकदम अवश्य नै त्यो जान नै पर्छ, किनभने श्रम के हो, मेहनत के छ भन्ने कुरो पनि त्यहाँ गएर बुझिँदो रहेछ, डिसिप्लिनदेखि लिएर हरेक कुरोमा।
डिसिप्लिन के हो होइन, टाइम म्यानेजमेन्टका कुरादेखि लिएर हरेक कुरा विदेशमा गएर यहाँले सिक्नुभयो।
हजुर हजुर, हो, एकदमै एकदमै। हजुर,
अनि प्राय नेपालीहरू अथवा कोही पनि मान्छे विदेश गइसकेपछि, अझ दुबई जस्तो सुन्दर ठाउँमा गएपछि नेपाल फर्किने भनेको सम्भावना एकदमै न्यून रहन्छ होइन? तपाईँ कसरी फर्किनु भयो नेपाल?
यस्तो भयो, म नेपाल फर्कनु कारण के म 2 वर्ष या 3 वर्ष बढी बस्ने, 3 वर्ष भन्ने मेरो पहिले सोच थियो।
आफूले नै त्यो समय।
हजुर, अनि त्यहाँ काम पनि सिकियो र बिचमा म अलिकति बिरामी भएँ।
हजुर।
बिरामी भएको कारणले गर्दाखेरि पनि अलिकति सुइटेबल भएन। कस्तो भन्दा मैले काम गर्ने ठाउँमा चाहिँ डान्स क्लब जस्तो थियो, आउटलेट नै थियो, प्रायः जसो ड्युटी मेरो त्यहीँ नै पर्थ्यो र त्यहाँ चाहिँ चुरोटहरूको असरले गर्दा मलाई थोरै चाहिँ असर गरेपछि म चाहिँ फर्केँ औषधि गर्ने भनेर।
हजुर। अह। असर भयो।
औषधि गर्न फर्किएपछि यहाँ आएर सोचेँ अब केटाकेटीहरू ठिक्कै चाहिँ बिग्रिने बेला अवस्था उमेर हो नि त, त्यो उमेर भएको हुनाले अब भयो जाँदैन भने चाहिँ म नेपालमै फेरि बसेँ।
नेपाल नेपाल। हजुर।
त्यही क्रममा चाहिँ म यो होटल लाइनबाटै काम गर्दै फेरि सुरुवात गरेँ।
भनेपछि हजुरलाई स्वास्थ्यमा केही समस्या देखायो होइन?
हजुर हजुर,
भनिन्छ नि समस्याभित्र पनि अझ सुन्दर होइन, त्यहाँनिर ढोकाहरू खुलिरहेका हुन्छन्, अवसरहरू हुन्छन् भनेर दुवैबाट त्यो समस्या देखाइसकेपछि यहाँ नेपाल फर्किनुभयो। त्यसपछि फेरि स्नेहामै काम गर्नुभयो या त कसरी सुरुवात गर्नुभयो?
गरेन। समस्या आउँदैपछि हजुरको सम्भावना देखिँदो रहेछ होइन।
एकदम हजुर।
मैले पनि त्यो सम्भावनाकै लागि सायद मैले त्यो अपर्च्युनिटी केही पाएको होला र म त्यहाँबाट फर्किएपछि फेरि 1-2 महिना बसेँ, यताउता काम खोजेँ, कहीँ पाएन।
हजुर।
त्यसपछि सिद्धार्थ कटेज भनेर त्यहाँ थियो जुन दम्बोजीमा, अहिले पनि छ त्यो ठाउँ, र अहिले चाहिँ सिद्धार्थ कटेज सरेर अर्को ठाउँमा गएको छ।
हजुर, अहिले पनि छ। हजुर हजुर। ए ए ए हजुर।
र त्यहाँ आउँदा चाहिँ मैले फेरि सुरुवातबाटै काम गर्ने मौका पाएँ।
आहा।
उता गरेको अनुभवलाई पनि लिइरहेको थिएँ र यहाँ काम सुरु गरेपछि 3-4 महिनापछि जुन मेन मभन्दा माथिको एकजना सिनियर हुनुहुन्थ्यो, उहाँ चाहिँ आर्मीमा भर्ती हुनुभयो र त्यो पद चाहिँ मलाई नै दिइयो फेरि विश्वासले गर्दा कि एकदमै।
आहा। अवसरै अवसर मिलेछ घनश्यामजीलाई होइन?
हजुर हजुर।
हजुर। अनि त्यहाँ कति वर्ष गर्नुभयो काम?
त्यहाँ मैले 2063 सालबाट 2072 साल लास्टसम्म चाहिँ मैले त्यहाँ काम गरेँ हजुर, सिद्धार्थ कटेजमा।
ओहो, भनेपछि त्यहाँ पनि लामो समय यहाँले एक्सपिरियन्स लिनुभयो।
हजुर हो
त्यसपछि अनि आफ्नो सोनाखरी रेस्टुरेन्ट खोल्नुभयो?
हजुर। म विदेशबाट फर्केँ, सिद्धार्थमा जोइन गरेँ र जे अनुभव थियो त्यसमा पनि नेपालको अनुभव मैले बटुल्न पाएँ। जस्तो मेरो हजुर यहाँको मसँग चाहिँ बोल्ने तरिकाहरू होइन, यहाँको कस्टमरसँग कसरी प्रस्तुत हुने, यहाँ कस्टमर को को हुन्छ, कसलाई कसलाई रेकग्नाइज गर्ने होइन, के के छ भन्ने कुरो भएपछि म धेरै अलिकति नजिक पनि हुन सकेँ कि त्यो नजिक हुँदाखेरि मलाई सजिलो भयो।
लिडिङ पावरमा बस्नुभयो म्यानेजिङमा। ओहो, आहा, हजुर। ओहो, हजुर।
अनि सिद्धार्थ छोडेपछि मैले फेरि ओम कटेज भनेर यतातिर 18 महिना चाहिँ यतातिर चलाएँ।
ओ हजुर। अहिलेको बाजेको सेकुवा।
हजुर, अहिले जहाँ चाहिँ बाजेको सेकुवा छ, सुरुमा त्यही ठाउँमा नै सिद्धार्थ थियो फेरि।
हो हजुर। ओ हजुर हजुर
र त्यहाँ मैले 18 महिना काम गरेपछि केही कारणवश अब प्राविधिक त्रुटि भनौँ केही भएपछि म त्यहाँबाट निस्केर अब चाहिँ यसरी हुँदैन, आफै नै गर्नुपर्छ, यो अर्कालाई मात्रै काम गरेर दिएर त मेहनत खेर जाँदो रहेछ भन्ने केही अलिकति मलाई पनि त्यो शिक्षा लिएँ र म एउटा ग्रुप बनाएर सुनाखरी रेस्टुरेन्ट खोलौँ भनेर बिपी चोकमा मैले चाहिँ सुरु गरेँ हजुरको।
हजुर, हो हो। आहा, हजुर। सुरु गर्दा यहाँले कति जति लगानीमा सुरु गर्नुभयो?
सुरुमा हामीले त्यहाँ लगानी गर्दा चाहिँ धेरै नै गाह्रो, किनभने म त एउटा जागिर गर्दै आएको मान्छे, घरको आर्थिक स्थिति पनि त्यति मजबुत थिएन र मैले आर्थिक जागिर गरेर राखेको केही रकमहरूबाट मैले पनि त्यसमा चाहिँ सेयर हाल्छु र यसमा चाहिँ ग्रुप बनाउँछु भन्ने सोचले मैले दुई चारजना साथीहरूलाई भने, उहाँहरूले सहमति दिनुभयो र ग्रुप बनाउँदै गइयो र लास्टमा गएर अरूभन्दा जस मैले अलिकति सेयर पनि बढी हाल्न पाएँ, साथीहरूले सहयोग पनि गर्नुभयो।
गाह्रो भयो कि होइन? आएको हजुर। हजुर हजुर।
र अहिले चाहिँ सुनाखरी त्यति बेला खोल्ने बेला धेरै मेहनत र धेरै त्यहाँ चुनौतीको विषय थियो, किनभने बिपी चोकदेखि पछाडि एउटा वेस्टेज भएको ठाउँलाई मैले त्यहाँ बनाउन लाग्दा धेरै मान्छेहरूले के भन्थ्यो, तपाईँ चाहिँ अब जागिर गर्न नसकेर आएको मान्छे हो, काम छैन भन्नेसम्म मलाई भन्नुभएको थियो।
यो हुँदैन, चल्दैन, सकिँदैन होइन, त्यस्ता कुरा आए।
हो हजुर, त्यस्ता कुराहरू आए।
यहाँ विचलित हुनु भएन।
म बिचरी म त कन्फर्म थिएँ, किनभने मैले मेहनत गरेको छु, मसँग मेरो पाहुनाहरू हुन्छ, कस्टमरलाई सबैलाई मैले चिनेको छु र उहाँहरूले मलाई साथ दिनुहुन्छ, सहयोग हुन्छ भन्ने म एकदम विश्वसनीय नै थिएँ।
हजुर। अनुभव छ। वा, हजुरको सकारात्मक सोचले नै आज यो ठाउँमा पुर्यायो होइन?
हजुर एकदम एकदम हजुर
अनि सोनाखरी रेस्टुरेन्ट हजुर हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको ब्याक साइडमा पछाडि छ होइन?
हजुर
र अहिले त्यो सोनाखरीले अरू धेरै पनि जन्माइसकेको छ होइन?
हजुर एकदम।
कहाँ कहाँ छ यहाँको शाखाहरू?
सुनाखरी रेस्टुरेन्टले अब मैले कस्तो अरूको हेरेर आफूले सिक्ने हो, अरूले जे गर्यो त्यही तुरुन्तै गर्न चाहिँ हुँदैन, किनभने त्यसमा सफल हुन गाह्रो हुन्छ होइन, आफ्नो अनुभव अनुसारको र आफ्नो क्षमता अनुसारको गर्नुपर्ने हुन्छ।
हजुर। आहा, हजुर।
त्यसले गर्दा मैले केही वर्ष चाहिँ धैर्य नै गरेँ, सुनाखरी रेस्टुरेन्ट नै त्यहीँ चलाएर बस्यौँ।
हजुर हजुर
त्यसपछिको चौथो पाँचौँ वर्षमा चाहिँ मैले यहाँ भ्यू सुनाखरी होटल भनेर न्यु रोड भानुभक्त चोकमा एउटा होटल लियौँ हामीले लजको लागि, किनभने बासको लागि हामीसँग थिएन, खाना प्रोग्राम गर्नलाई त थियो र बास बस्नलाई नभएको हुनाले हामीले त्यहाँ भाडामा लिएर होटल सञ्चालन गऱ्यौँ।
हजुर। आहा, हजुर। हजुर।
लगतै अहिले हामीले कोलपुर चप्परगौडीमा त्यहाँ पनि कस्तो संयोग परेको छ, नेपालमा 12 कोलपुर 12 भएको छ क्या, वडा नम्बर पनि एउटै मिलेको छ हजुर।
आहा हजुर। लकले यहाँलाई चाहिँ फेभर गर्दै गइरहेछ होइन?
एकदम एकदमै फेभर गरिरहेको छ।
हजुर।
12 भनेको मलाई लक नै हो फेरि सुरुदेखि नै।
हो, आफ्नो लक्की नम्बर जस्तो भयो 12 चाहिँ।
हजुर, लक्की नम्बर नै परेको छ।
हजुर।
र त्यहाँ हामी चप्परगौडीमा लजसहितको पार्टी प्यालेस रेस्टुरेन्ट हाइवेमा छ, एकदम राम्रोसँग सबै कुरोको गुणस्तरीय तरिकाले हामीले चाहिँ सञ्चालनमा ल्याइराखेका छौँ।
वाह। आहा। भनेपछि अहिले जब एउटा टिनेजको केटा जसले अरूको पसलमा होइन अरूको होटेलमा काम खोज्दै जानुभएको थियो भने आज 3-3 ठाउँमा शाखा खोलिसक्नु भएको छ।
हजुर,
लगभग कतिजना जतिलाई यहाँले रोजगारी दिनुभएको छ?
रोजगारी मैले अहिले तिनै ठाउँ गर्दाखेरि कति 70-75 जनालाई मैले रोजगारी दिइरहेको छु प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
ओहो, हेर्नुहोस् न, हजुरको कारणले उहाँहरूको घरको चुलो बल्छ होइन?
हजुर,
नेपालमै बसेर यतिलाई हजुरले यो सेवा पनि हो नि, काम दिनुभएको छ, कति खुसी लाग्छ।
एकदमै हजुर, म एकदमै खुसी छु नि हजुरको।
हजुर।
जुन पहिले आफूले काम गरेको तरिकाबाट कति के गर्नुपर्छ भन्ने आफूले सिकाइ भएको हुनाले अब मैले रोजगारी मैले आफै रोजगारी खोज्ने मान्छे रोजगारी दिइरहेको छु, उहाँहरूलाई चाहिँ यसरी गर्नुपर्छ होइन, केही कुराहरू ट्रेनिङ दिने कुराहरू पनि म आफै पनि दिन्छु, जस्तो बाहिरबाट पनि झिकाउँछु पनि कहिलेकाहीँ अब आफै पनि दिन्छु, आफ्नो अनुभवहरूले चाहिँ उहाँहरूलाई सिकाइरहेको हुन्छ।
दिइरहेछ। हजुर। अनि धेरै ठुलो सघाउ पुगेको छ। अनि यहाँले जस्तो 70-80 जनालाई अहिले काम दिइरहनु भएको छ, त्यस्तो युवाहरू पाइन्छ जस्तो यहाँले खोज्नु भएको छ, स्किलफुल होइन, तालिम प्राप्त त्यस्ता युवाहरू जुन कुरा हजुरलाई चाहिएको छ, जुन डिस बनाउनु पर्नेछ, मानौ चाइनिज डिस होइन, कोरियन डिस, नेपालकै पनि अन्य त्यस्ता कल्चरल डिसहरू बनाउनु पर्ने बेलामा त्यस्ता तालिम प्राप्त युवाहरू यहाँले भेट्नुभयो कि गाह्रो छ, कस्तो छ अवस्था?
त्यो विषयमा त एकदमै गाह्रो छ हेर्नुहोस्, किनभने हामीले जे सोचेका छौँ त्यो हिसाबको दक्ष कर्मचारी चाहिँ पाउने गाह्रो छ।
हजुर।
र हाम्रो फेरि अर्को के छ भने अब नजिक बोर्डर छ र नजिक लखनऊ दिल्ली भएको हुनाले हाम्रो नेपालीहरू प्रायः जसो इन्डियामा जाने, इन्डियामा काम गर्ने सिक्ने भन्ने हुन्छ।
हजुर।
उहाँ मैले बोलाइसकेपछि पनि 15-20 वर्षको काम गरेको एक्सपिरियन्स अनुसार आउँदा पनि हामी कहाँ आउँदा चाहिँ त्यो लेभलमा काम गर्न सक्नुहुन्न, किनभने इन्डियाको र नेपालको थोरै केही चिजहरूले चाहिँ गर्दा जस्तो उहाँ मसलादार खान्छ, यहाँ कम मसला खान्छ होइन, स्पाइसी कुराहरू र बनाउने तरिकाहरूमा केही न केही चाहिँ भिन्नता हुन्छ।
मिल्दैन। हो।
त्यसले गर्दा हाम्रो नेपालीपनमा नेपाली स्वादमा चाहिँ उहाँहरूले दिन सक्नुहुन्न। प्लस हामीले खोज्दा पनि दक्ष पाउँदैनौँ, किनभने यो सरकारले पनि त्यो व्यवस्था गरेको छैन।
पाइएको छ।
जस्तो स्थानीय सरकारहरू अहिले त अब 3वटा सरकार छ, स्थानीय सरकार, प्रदेश सम्बन्धित छ।
हजुर हजुर। सङ्घ सरकार।
स्थानीय सरकारहरूले पनि जस्तो ट्रेनिङ दिइदिने केही कर्मचारीहरूलाई सानोतिनो जस्तो किचन सम्बन्धी भयो, सर्भिस सम्बन्धी भयो, फाइनेन्स, उहाँहरूले ट्रेनिङ दिएर प्राप्त गरेको चिजलाई ल है तपाईँहरूले यति राख्नुपर्छ भने हामी त्यो हिसाबहरूलाई चाहिँ रोजगारी ग्यारेन्टीसहित दिन सक्छौँ।
हो, कस्तो राम्रो कुरा। रोजगारीको ग्यारेन्टी पनि यहाँले दिन सक्नुहुन्छ होइन?
हजुर हजुर,
वा, कस्तो राम्रो कुरा। यो चाहिँ स्थानीय सरकार, सङ्घ प्रदेश सरकारलाई पनि आज हाम्रो व्यवसायी घनश्यामजीले एकदमै राम्रो कुरा उठाउनु भएको छ। अनि यहाँले चाहिँ युवाहरूलाई इन्टर्नसिप गर्न आउनुहुन्छ, काम सिकाउनुहुन्छ, हजुरसँग भएको स्किल उहाँलाई दिनुहुन्छ होइन? त्यसपछि केही समय काम गरेर फेरि उहाँलाई चाहिँ फुत्त अर्कैले लिइदिइसकेको अथवा उहाँ गइसकेको होइन, त्यस्तो अवस्था छ कि छैन?
त्यो छ हजुरको।
छ होइन?
हामी चाहिँ के हुन्छ भने अब प्रायः जसो अहिले आउने होटल म्यानेजमेन्ट पढेको विद्यार्थीहरू बढी हुनुहुन्छ, उहाँहरूलाई पढेर मात्रै हुँदैन, सिकाइ त अनिवार्य नै छ होइन, प्र्याक्टिकल नगरेर हुँदैन।
हजुर। सिकाइ त अनिवार्य चाहियो, प्र्याक्टिकल चाहियो।
र प्र्याक्टिकलमा आउने विद्यार्थीहरूले चाहिँ हामी कहाँ काम गर्नुहुन्छ र उहाँहरूले काम गर्दा पैसा तिर्न पर्ने हो, तर हामी चाहिँ के गर्छौँ भने उहाँलाई पकेट मनी दिन्छौँ, 2-3 महिना चाहिँ पकेट महिना दिन्छौँ।
हजुर। उल्टै।
केही कुरो सिकिसकेपछि चाहिँ स्यालेरी बेसमै थोरै राखिदिन्छौँ र उहाँहरूले जस्तो उहाँको पढाइ खर्च पनि आओस्, उहाँ बस्दा खाँदा पनि उहाँहरूको केही पैसा बचत होस् भन्ने हिसाबले त्यसरी गर्छौँ।
आहा। हजुर।
त्यसमा बस्ने त एकदमै कम हुन्छ, न्यून नै हुन्छ हजुरको, किनभने एक त नेपालगञ्जमा दक्ष कर्मचारी पाउँदैन। ल सुनाखर रेस्टुरेन्टको यहाँ काम गरेको स्टाफ यति महिना काम गरेको भन्दा बित्तिकै अर्कोले चाहिँ सट्ट जानिदिन्छ हजुरको होइन।
हेरिरहेको हुन्छ।
प्लस अर्को के छ भने विदेशको चक्कर छ हजुरको, थोरै जानकारी भयो भने विदेशमा गएर चाहिँ धेरै मुनाफा गरिन्छ, कमाइ राम्रो गरिन्छ भन्ने हिसाबले यहाँ बस्नुभन्दा पनि विदेश हिँड्ने चलन बढी भइरहेको छ अहिले, एकदमै गाह्रो हजुर।
हजुर, त्यो पनि गाह्रो छ होइन? अनि घनश्यामजी, हजुरको विचार यति राम्रो छ होइन, व्यवसायसँगै यहाँलाई हामी देखिरहन्छौँ कहिले कुनै संस्थामा, कहिलेकाहीँ होइन कुनै त्यस्ता तालिमहरूमा यहाँ सहभागी भइरहनुहुन्छ। व्यवसाय र सामाजिक कार्य होइन एकअर्कामा जुडेका छन्। या त कति मान्छेहरू छ व्यवसाय गर्ने पैसाको एक सुक्खा सुक्खा सास्ने, कतै पनि व्यवसाय दुःख परेको ठाउँमा नजाने छ। तर यहाँलाई चाहिँ के लाग्छ, समाजसेवा र व्यवसाय सँगसँगै लिनुपर्छ जस्तो लाग्छ कि यहाँको विचारमा के के गर्नु भएको छ?
होइन, मेरो विचारमा समाज सेवा र व्यवसाय चाहिँ सँगसँगै लानुपर्छ भन्ने सोच हो।
हजुर। आहा, हजुर।
र पहिलेदेखि नै म कसैले पनि अप्ठ्यारो पऱ्यो भन्दा सहयोग सुरुदेखि नै, सानै उमेरदेखि नै मेरो त्यो बानी नै हो पहिले पनि।
हजुर हजुर।
र अहिले पनि हामीले समाज सेवाको लागि धेरै केही रकमहरू छुट्याएकै हुन्छौँ।
जस्तो हामीले अहिले 3 वर्षदेखि लगातार यो 2 जना विद्यार्थीलाई चाहिँ कलेजसम्म पढाइदिने एउटा एग्रिमेन्ट नै गरेका छौँ, स्थानीय सरकारसँग नै गरेका छौँ हामीले वडाबाट।
ओ कस्तो राम्रो। हजुर हजुर।
र उहाँहरूलाई उहाँको लाग्नुपर्ने फिसहरू हामीले नै तिर्दिन्छौँ होइन, कापी किताबहरूको व्यवस्थापन गरिदिन्छौँ।
हजुर।
र त्यसले गर्दा हामीले केही न केही समाजमा गर्नुपर्छ।
आहा आहा गर्नुपर्छ।
मान्छे मरेर जाने जिन्दगी हो, केही न केही त हामीले गर्नु पर्यो। कसको लागि गर्ने? समाजको लागि गर्ने।
अँ
आफ्नो व्यक्तिगत त घरमै बसेर पनि खान सकिन्छ, घरमै बसेर हिँड्न सकिन्छ, रमाइलो गर्न सकिन्छ, तर समाजको लागि केही गर्नु पर्यो।
आहा
हामी समाजलाई गऱ्यौँ भने एउटा देशको लागि हामी केही न केही गऱ्यौँ जस्तो एउटा इँटा त थप्न सक्यौँ नि, त्यो हिसाबले चाहिँ मैले सोचिरहेको हुन्छ।
सकियो। आहा, कति राम्रो। हजुर एकदमै। अनि यहाँको सोनाखरी रेस्टुरेन्टमा विशेष अफर विशेष अफर भन्दै त्यस्ता खालका अफरहरू भइरहेको हुन्छ कि होइन? त्यसमा छुटहरू भारी छुटका साथ तपाईँहरू यो यो डिस खान सक्नुहुन्छ भन्ने त्यस्तो हुन्छ कि हुँदैन? के छ त्यस्तो अफरहरूका बारेमा हाम्रो दर्शकलाई पनि जानकारी गराइदिनु पर्यो।
एकदमै हुन्छ। विशेष गरी बढी छुट चाहिँ हामीले चाहिँ तिजको मौसममा गरेका हुन्छौँ।
आहा, तिजको दिदी बहिनीहरूलाई दर।
तिज दरलाई चाहिँ दिदीबहिनीहरूलाई, किनभने पुरुष साथीहरू त आइराख्नु भएको हुन्छ, महिला दिदीहरू अलिक कमै हुन्छ, किन घराइसी काम पनि हुन्छ, त्यसले गर्दा कमै आइराख्नु भएको छ।
हजुर। हो हो हो।
प्लस प्रोग्राम गर्ने सरहरूले गर्दा पनि उहाँ महिलाहरू आउँदाखेरि हामीले छुट गर्न सक्यो भने उहाँहरू खुसी हुनु, हाम्रो लागि के हो भने घर परिवार पनि त खुसी हुनु पऱ्यो पाहुनाको, सबैको चाहिँ खुसी हामी चाहने भएको हुनाले हामीले उहाँहरूलाई विशेष अफर भन्दा पनि एउटै प्लेटमा हजुरको 150देखि 200 छुट नै गरेका हुन्छौँ।
पर्यो। हजुर। हजुर।
प्रत्येक वर्षमै त्यो हाम्रो तिजको एउटा स्किम नै निकालेका छौँ। र बाँकी टाइममा पनि जस्तो हामीले कहिलेकाहीँ चाहिँ हप्ता दिनको लागि मोमोको रेट यति भनेर त्यहाँ हामीले चाहिँ नोटिस राखिदिएका हुन्छौँ।
हो। हजुर हजुर।
कुनै कहिलेकाहीँ चाहिँ ड्रिङ्क्समा ल है त खरिद रेटमा भनेर नै राखिदिएका हुन्छौँ, कहिलेकाहीँ 2 दिन 3 दिन त्यस्तो स्किम पनि लगाइरहेका हुन्छौँ।
आहा, हजुर।
त्यसले गर्दा के भने उहाँहरूलाई पनि सहज हुने र हामीलाई पनि के भने उहाँहरूको चाहना पनि बढ्छ, त्यहाँ गयो भने छुट हुन्छ है, मलाई आफ्नो त मान्नुहुन्छ है होइन।
भन्ने खालको। यो बिजनेस टेक्निक हजुरले कहाँबाट सिक्नुभयो?
एउटा
विदेशले सिकाएको हो?
यो कुरो सिकेको खास नै मैले दुबईमै हो हजुर, त्यही अबुधाबीमै सिकेँ मैले यो केही कुराहरू त अब स्नेह होटलमा पनि एउटा मैले सिकेको थिएँ।
दुबईमा, दुबई। हजुर। हजुर।
त्यसपछि सुना के अरे उहाँ सिद्धार्थमा आएँ, सिद्धार्थमा पनि धेरै कुराहरू सिक्यो, किनभने त्यहाँको अब धेरै ब्रान्चहरू थियो, पटक पटक मिटिङ हुन्थ्यो, त्यस्ता कुराहरू आउँथे होइन, यो छलफलमा क्रममा पनि हुन्थे।
हजुर। हजुर हजुर।
र उहाँहरूले भनेका कुराहरूलाई मैले खालि अरूबाट गुण लिने काम मात्रै गर्छु, उहाँले भनेका नराम्रा कुरालाई सुझावले लिन्छु र राम्रो कुरालाई चाहिँ उहाँले साँच्चै नै मलाई चाहिँ सम्झाउनु भएको रहेछ भन्ने हिसाबले त्यसरी लिइरहेको हुन्छ।
वा। हजुर। के छ, यहाँले विदेशबाट नेपाल फर्किनुभयो, सङ्घर्ष गर्दै गर्दै आज यसरी इस्ट्याब्लिस हुनुभयो, अनि यहाँको सन्तानहरू होइन परिवारले कतिको साथ दिनुभएको छ, के छ हजुरको?
एकदम परिवारबाट मैले साथ पाएकै छु, किनभने हजुर मेरो तिनवटा छोरा छन्।
हजुर। छोराछोरी विदेशतिर त पठाउनु भएको छैन? वा हजुर।
एउटा जेठो छोरा चाहिँ विदेशमै थियो र मैले यहाँ सुरु गरिसके छोरालाई पनि बोलाएँ र अर्को छोरा चाहिँ सिद्धार्थ होटेलमा काम गर्थ्यो, जसलाई पनि त्यहाँबाट पनि अब आफ्नो भएपछि अर्को ठाउँ किन काम गर्नु भने उसलाई बोलाएँ र कान्छो भने तिनैवटा छोरा अहिले मसँग छन्,
आहा, कति राम्रो। हजुर। आहा, कति खुसीको कुरा।
दुईवटा बुहारी पनि मसँगै छन्, सँगै काम गर्छौँ हामी।
होटेलमा।
हजुर 5 जनाको परिवार चाहिँ हामी होटलमै व्यस्त छौँ अहिले।
हजुर, विभिन्न होटलमा व्यस्त हुनुहुन्छ।
हजुर
त्यही कारणले पनि हेर्नुहोस् न दर्शकवृन्द, कति राम्रो कुरा, एउटा सानो सुरुवातले सन्तानहरू आफ्नो परिवारलाई नै इस्ट्याब्लिस बनाउन सक्नुभयो। कैयौँका छोराहरू आज परदेशमा छोराछोरी छन् होइन, बुवा आमासँग सँगै बसेर तातो पानी दिने सन्तान छैनन्, तर घनश्यामजीले गरेको जुन सङ्घर्षले आज परिवार सँगै छ, खुसी छ, यस्तो राम्रो कुरा। अनि हजुरले जुन इन्टर्नसिप गर्न आउँछ नि हजुरको उसमा चाहिँ कुन कुन कलेजहरूले अथवा कस्तो विद्यार्थीहरू चाहिँ त्यहाँ आउँछ इन्टर्नसिपका लागि?
हजुर हजुर। त्यसमा अब कलेजले चाहिँ हामीलाई त्यस्तो पठाउने या एग्रिमेन्ट हामीले गरेका छैनौँ, उहाँहरू पर्सनल नै आउनुहुन्छ।
ए, पर्सनल उहाँहरू आउनुहुन्छ व्यक्तिगत? हजुर।
प्रायः जसो हामीसँग आउने भने युनाइटेडबाट आउनुहुन्छ, अनि यो हाम्रो आदर्शको पनि केही आउनुहुन्छ, जिबिएनको छ, त्यसले गरेर हामीसँग प्रायः जसो आइराख्नु नै भएको हुन्छ धेरै कलेजहरूबाट।
म्यानेजमेन्ट कलेज। हजुर हजुर। अनि घनश्यामजी, कहिलेकाहीँ हुन्छ नि यस्तो नसोचेका दुर्घटनाहरू भइदिन्छन् होइन, कहिलेकाहीँ स्टाफहरू बिच हामीले त्यस्ता भोगेका पनि छौँ होइन, ती कुराहरू आइपर्दाखेरि यहाँले कसरी ह्यान्डल गर्नुहुन्छ उहाँहरूको बिमादेखि लिएर आफ्नो होटेलको सुरक्षा अनि त्यस्ता कुराहरूले पनि कहिलेकाहीँ अप्ठ्यारो पारिरहेको हुन्छ नि, त्यसमा यहाँले के कसरी आफू सुरक्षित हुने या त उहाँहरूको लाइफलाई पनि सेभ गर्ने कुराहरू के के गर्नुभएको हुन्छ?
हजुर हो हजुर। अवश्य नै, जसो कर्मचारीहरूको विषयमा त कति बेला घटना भन्ने कुरो कुन बेला आउँछ भन्ने थाहा नै हुँदैन।
हजुर हजुर।
भइपरि आउने घटनाको लागि हामीले उहाँहरूलाई थोरै रकम आफूले लगानी गरेर बिमा खोलिदिएका हुन्छौँ होइन।
वा हजुर।
बिमाको थ्रुबाट जस्तो उहाँहरूलाई केही घटना भयो, किचनमा केही भयो भने पनि बिमाबाट केही रकमहरू पाएर सहुलियत गर्नुपर्छ।
सबैको अलरेडी त्यहाँ चाहिँ बिमा आइसकेपछि बिमा गराइदिनुहुन्छ।
हजुर हजुर, हामीसँग कम्तीमा 3 महिना ट्रायल नै हुन्छ, 3 महिना पछिकोलाई चाहिँ हामीले बिमा गरिदिन्छौँ।
कस्तो राम्रो। हजुर, बिमा।
र हामीसँग रेगुलर काम गर्ने मान्छेको रेगुलर नै हुने भयो। अब छोडेर आउने जाने इन्टर्नसिप गर्नेको लागि चाहिँ त्यो व्यवस्था चाहिँ गरेको छैन अझै।
हजुर हजुर, इन्टर्नसिप सकेर यदि तपाईँसँग काम गर्न चाहनुहुन्छ भने चाहिँ त्यो खालको गर्नुहुन्छ।
हजुर हजुर, हो
अनि धेरै मान्छेले जब कोरोना कालमा होइन व्यवसायमा यति गाह्रो भयो, उहाँले छोडेर यहाँसम्म कि डिप्रेसनमा पुगेकासम्म कैयौँ उद्यम व्यवसायीहरू हुनुहुन्छ।
हजुर।
तर यहाँले चाहिँ त्यो समयलाई पनि यति स्वर्णिम तरिकाले पार गर्नुभयो कि अझ अरू अरू शाखाहरू खोलिरहनु भएको छ। त्यो समयमा यहाँलाई अप्ठ्यारो परेन? कसरी त्यसलाई ह्यान्डल गर्नुभयो?
त्यो कोरोना कालमा त सबैलाई गाह्रो भएको थियो, हामीले नै गाह्रो नै भयो बिचमा, किनभने बन्द नै गर्नुपर्ने भयो होइन।
हजुर।
अब कर्मचारीहरूको कुरामा अब हामी कहाँ झन् अब धेरै ठाउँबाट आउनुहुन्छ नि त पाहुनाहरू, र त्यो रोग पनि सर्ने रोग भएको हुनाले त्यसलाई हामीले बन्द नै गर्नु पर्यो।
आहा। हजुर।
र कोरोना कालमा हामीले केही दिन बन्द गरे पनि केही हामी आफै भएर सेवा चाहिँ दिइरहेका थियौँ। जस्तो कसैले कल गर्नुभयो, पार्सल चाहियो भने पुर्याइदिने, केही प्रोग्राम छ भने सेक्युरिटी हिसाबले होइन सेनिटाइजरहरू गरेर त्यसरी चाहिँ सेवा दिने काम चाहिँ हामीले गरेका थियौँ।
ए।
फेरि कस्तो मौका पर्यो, हामी खोलेको 1.5 देखि 2 वर्षमै कोरोना आइदियो हजुरको, र समस्या हामीलाई एकदमै भयो, हामी विचलित चाहिँ भएनौँ।
आइदियो, तर पनि विचलित हुनु भएन यहाँहरू। हजुर।
2-4 महिना अब बिजनेस गर्दाखेरि कहिले घाटा कहिले नाफा हुन्छ, घाटा नाफा पनि हामीले यसलाई कसरी सस्टेन गर्ने, कर्मचारीलाई व्यवस्थित कसरी गर्ने, सुरक्षित कसरी गर्ने भन्नेतिर गइयो। त्यसले गर्दा कोरोना कालमा केही अप्ठ्यारो परे पनि हामी असहज चाहिँ लिएनौँ, त्यसलाई सहज रूपले नै हामीले लियौँ।
हजुर। अनि हजुरकोमा यो उधारो फस्ने भन्ने हुन्छ नि, कुनै सङ्घ संस्थाले प्रोग्राम गर्ने पैसा नदिने, या त व्यक्तिगत रूपमा पनि अब कन्ट्याक्ट हुने आएर धेरै समयसम्म यहाँहरूले दिने सेवा सर्भिस दिने, तर पछि पैसा उठाउन गाह्रो भएको त्यस्तो कुराहरू हुन्छ कि यहाँहरूको क्यास टु क्यास नै हुन्छ?
हजुर,
कस्तो छ?
उधारो धेरै नै जान्छ हाम्रो पनि।
जान्छ है?
हजुर हजुर, जान्छ, नगद पनि हुन्छ उधारो पनि हुन्छ।
हजुर। बजारमा
कस्तो हुन्छ अब रेगुलर 10 दिनसम्म आएर खाइराख्नु भएको छ, राम्रो पे गरिराख्नु भएको छ, उहाँलाई विश्वास त गर्नु पऱ्यो हामीले।
पऱ्यो।
त्यस्तो व्यक्तिहरूबाट हामी केही चाहिँ धोका पाएका छौँ। जस्तो हामीले केस नै दर्ता गर्नुपर्ने, पुलिस केससम्मै जानुपर्ने पनि गऱ्यौँ कति ठाउँमा होइन।
हो हो, ठुलो
किन ठुलो रकम लिएर जस्तो विवाह जस्तो चिज गरिदिएर पेमेन्ट नगरिदिएपछि भनौँ छोराछोरीको बिहा गर्नलाई मान्छेले बजेट निकालेर गर्ने कुरा हुन्छ, त्यस्ता कुराहरू हुँदा चाहिँ हो एकदमै
हो। यदि आँटै छैन भने किन होटेलमा गर्नु पर्यो होइन? त्यत्रो खर्च गरेर जन्ती 100-200 जना, जन्ती 400 जनालाई खुवाएर पैसा नदिने त्यो टाइपको पनि व्यक्तिहरूको हुन्छ नेचर होइन?
हो एकदमै। म त अझ के भन्दै हिँडेको छु, जस्तो घरको आर्थिक स्थिति कमजोर छ, आफूले सकिँदैन भने तपाईँ 10 जना आउनुहोस्, बजेटै छैन भने विवाह गराएर जानुहोस्, 1 रुपियाँ तिर्नु पर्दैन, हजुर निःशुल्क गरिदिन्छु।
म चाहिँ तपाईँहरूलाई निःशुल्क यो सेवा दिन्छु हजुर भनेर ढाँटेर।
तर छ हुँदाहुँदै पनि दिनुहुन्न भने त्यसको लागि त प्रक्रियामा जानु पऱ्यो, कानुनी रूपले जाने हो त्यसमा।
हो हो, एकदमै।
हजुर,
अनि यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घतिर अथवा घरेलु महासङ्घतिर विभिन्न जुन सामाजिक संस्थाहरू, उद्यम व्यवसायका छाता सङ्गठनहरूतिर कतिको सक्रिय हुनुहुन्छ, पदीयमा मर्यादामा हुनुहुन्छ?
म त्यसमा सक्रिय नै छु, प्रायः जसो कार्यक्रममा त गएकै हुन्छ, सबैकोमै अनिवार्य नै छु।
हजुर हजुर।
र अहिले म होटल व्यवसाय सङ्घ नेपालगञ्जको कार्य समितिको सहकोषाध्यक्ष पनि भएको छु भर्खरै।
हजुर।
किनभने अब त्यहाँ व्यवसायलाई व्यवस्थित गर्नलाई हामीहरू त्यहाँ गएर केही कुराहरू सहज हुने वातावरण बनाउनलाई केही कुराहरू पारित गर्नु पर्यो भने सरकारी निकायहरूमा पनि जानु पर्यो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि हामीहरूले एउटा सल्लाह गरेर त्यसमा चाहिँ गएका छौँ।
हजुर, एकदमै गजब। घनश्यामजीसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लाग्यो। हामी अन्त अन्ततिर छौँ र नेपालमा केही पनि सम्भावना छैन भन्दै विदेशी नै लर्को छ होइन, हामी दिनहुँ त्यस्तो युवाहरू, त्यस्तो व्यक्तिहरूलाई देखिरहेका छौँ। यहाँले के भन्न चाहनुहुन्छ त्यस्तो युवाहरूलाई विदेश नगएर नेपालमा धेरै सम्भावना छ भन्ने कुराहरू लगायत होटल व्यवसायमा काम गर्न चाहनेहरूलाई यहाँको भनाइ सुझाव के छ?
एकदमै त्यो कस्तो छ भन्दा अब विदेशै जानुपर्ने बाध्यता भएको भन्न चाहिँ मिल्दैन र मान्छेको इच्छा बढी भएको, अरूलाई देखेर आफूले पनि जान्छु र गर्छु भन्ने कुरो हिसाबले चाहिँ मान्छे सहज रूपले गएको हो।
हजुर,
मेरो भनाइ के छ भने सुरुमा चिया बेच्नुहोस्, चिया बेच्दा बेच्दा तपाईँ पकौडी बेच्नुहोस्, पकौडी बेचेपछि तपाईँ थोरै अन्डा बोइल गरेर बेच्न सिक्नुहोस्, चना बनाउनुहोस् र त्यही गर्दै सिक्ने हो।
सानोबाट नै सुरु गर्नुहोस्।
मैले पनि त्यहीलाई सोचलाई नै अगाडि बढाएको हो। र म बाहिर जाने भन्दा पनि म त बाहिर नजानुहोस् नै भन्छु।
हजुर,
कतिपय मसँग कामै खोज्न आउने साथीहरूलाई के भन्छु भने तपाईँहरू बाहिर जाने कि यहाँ बाहिर किन जाने, के को लागि जाने, तपाईँले यहीँ पाउनु भएको छ भने के को लागि जानुहुन्छ?
पुरा मोटिभेटै गरेर यही बसाउनु पनि भएको छ।
एकदमै मैले बसाएको पनि छु, कतिजनालाई मैले आफैले पनि भनेर कन्भिन्स गरेर उहाँहरूलाई बसाएको छु।
हजुर हजुर,
र बाहिर जानुभन्दा हामीले आफ्नै देशमा गएर हाम्रो देश बनाउनु पऱ्यो कि अर्काको देश बनाउने होइन।
समृद्ध बनाउनु।
हामी बाहिर गयौँ भने पैसा हामीले त्यहाँ पनि खर्च गर्छौँ, मेहनत त्यहाँ फाल्छौँ, आफ्नो जवानीभरि त्यहाँ मेहनत फाल्छौँ अनि बुढेसकाल हुन्छ यता नेपाल फर्किन्छौँ, गर्ने के त, देशको लागि गर्ने के? हामी नेपाली भएपछि नेपालमै बस्नु पऱ्यो, नेपालकै लागि केही सोच्नु पऱ्यो र नेपाललाई नै उन्नति प्रगतिमा हामीले डोर्याउने हो।
धन्यवाद, धेरै मिठो कुरा भयो। हजुरलाई यो एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। केही छ दर्शकका लागि?
हजुर, दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने म सानो जिरोबाट बढ्दै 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 यहाँसम्म आइपुगेको छु होइन। सेवा दिनमा केही कमी गरेको छैन।
हजुर।
मैले सुनाखरी रेस्टुरेन्ट प्राली भने बिपी चोकमा छ, त्यस्तै नेपालगञ्जमै बस्नु पऱ्यो भने न्यु रोड भानुभक्त चोकमा भ्यू सुनाखरी भनेर होटल नै राखेको छु मैले। त्यसपछि चप्परगौडीमा भर्खरै सञ्चालनमा ल्याएको छु, त्यहाँ पनि सुनाखरीकै नामबाट हामीले खोलेका छौँ। र हाम्रो सेवामा इन्डियन, चाइनिज, कन्टिनेन्टल जे आइटम 3 स्टार लेभल पाउँछ त्यो हामीले नै उपलब्ध गराइरहेका हुन्छौँ। क्वालिटीयुक्त, शुद्धता, हरेक कुरोमा हाइजेनिक तरिकाले हामीले पनि त्यसमा चाहिँ रेगुलर भएको हुनाले ग्राहकहरूलाई आएर हामी कहाँ विवाह बन्धन, व्रतबन्धहरू, यस्ता बर्थडेका प्रोग्राम, एनिभर्सरीहरू, यस्ता प्रोग्राममा विशेष मलाई चाहिँ सहयोग गर्नुहुनेछ। ढुक्कको साथ आउनुहोस्, ढुक्कको साथ खाएर जानुहोस् भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद।
एकदमै मिठो कुराकानी भयो, सँगसँगै धेरै जानकारीमूलक कुराहरू पनि भएका छन्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।